तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो केही समय यता नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन मौलाउँदै गएका छन्। नेपालमा धेरै जसो 6 वर्षदेखि 13 वर्षका बालिकाहरू बलात्कृत हुने गरेका छन्। यसमा नेपाल सरकारले किन ध्यान आकर्षण गर्दैन त? बलात्कारपछि हत्या गर्नेहरूको लागि किन फाँसीको सजाय बनाउन सक्दैन त? यहाँ दोषीलाई केही दिन मात्रै जेल हालिन्छ अनि 1-1.5 लाख रुपैयाँमै उसलाई रिहा गरिन्छ। यस्ता घटनाहरू त्यसकारण पनि नेपालमा दिन प्रतिदिन बढ्दै गएका छन्। हुन त हाम्रो नेपालमा 2 वर्ष पहिले घटेको कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पनि अहिलेसम्म पत्ता लगाउन सकेको छैन। अब यस्तो देशमा न्यायको के अपेक्षा राख्ने र साना बालबालिकाहरूलाई कसरी बचाउने? दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार म्याग्दीको बेनी नगरपालिकाकी एक 7 वर्षीय बालिका 15 वर्षीय किशोरबाट बलात्कृत भएकी छिन्। बलात्कारपछि पीडाले सिकिस्त बालिकाको बेनी अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि पोखरा लगिएको छ। बलात्कारमा संलग्न भएका भनिएका किशोरलाई पनि प्रहरीले नियन्त्रणमा लिई स्वास्थ्य परीक्षणका लागि पोखरा पठाएको छ। बिहिबार दिउँसो घरमा कोही नभएको अवस्थामा ललाई फकाई घरमै बोलाएर बलात्कार गरेको र बालिका चिच्याएपछि छिमेकीले रङ्गे हात फेला परेको प्रहरीले बताएको छ। बलात्कारका प्रमाण फेला परेका छन्, देख्नेहरू छन्। घटनास्थल पुगेर फर्केका जिल्ला प्रहरी प्रमुख डीएसपी किरणजङ कुँवरले भन्छन्, पीडित बालिकाको उपचार तथा प्रमाणहरू सुरक्षित गर्न पीडकको समेत स्वास्थ्य परीक्षण पोखरामा पुर्याउन उपयुक्त भएकोले अस्पताल पठाइएको छ। दर्शकबिन, त्यसैगरी टिकापुर घटनाको मुद्दाबारे उच्च अदालत दिपायलले कैलाली जिल्ला अदालतले गरेको फैसलालाई उल्टाइदिएको छ। उच्च अदालतका न्यायाधीश दय टेकनारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले बिहिबार सो घटना सम्बन्धी मुद्दाको सुनवाई गर्दै उच्च अदालत दिपायलले 8 जनालाई जन्मकैदको फैसला सुनाएको छ। कैलाली जिल्ला अदालतबाट सफाई पाएका र कम सजाय तोकिएकाहरू समेत दोषी ठहर गर्दै उच्च अदालत दिपायलले उनीहरूलाई दोषी ठहर गर्दै कैद सजाय थप गरेको छ। यसरी कैद सजाय थप गरेकाहरूमा कैलाली जिल्ला अदालतको फैसला अनुसार कैद भुक्तान गरेकाहरू पनि रहेका छन्। अदालतले जन्मकैद तोकेको 11 जना मध्ये कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद रेशम चौधरी सहित 7 जनालाई जन्मकैदको सजाय सुनाएको हो। त्यसबाहेक 2 वर्ष अघि कैलाली जिल्ला अदालतले 3 वर्षको कैद सुनाएका थारू अगुवा लक्ष्मण थारूलाई पनि उच्च अदालत दिपायलले जन्मकैदको सजाय सुनाएको छ। उच्च अदालतले प्रतिनिधि सभा सदस्य रेशम चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी, गङ्गाराम चौधरी र लक्ष्मण चौधरीलाई जन्मकैदको सजाय सुनाएको प्रवक्ता राजेन लुइटेलले बताएका छन्। जन्मकैद सुनाएका लक्ष्मण थारूलाई यसअघि कैलाली जिल्ला अदालतले 3 वर्षको सजाय सुनाएको थियो। सोही फैसला अनुसार 3 वर्ष कैद भुक्तान गरेपछि लक्ष्मण थारू पनि कारागार मुक्तान भएका छन्। दर्शकबिन, अब लागौं अर्को घटनातर्फ। श्रीमतीको इच्छा विपरीत गर्भपतन गराएको आरोपमा म्याग्दीबाट सरुवा भई कास्कीमा गएका नेपाल प्रहरीका निरीक्षक इन्सपेक्टर पक्राउ परेका छन्। वडा प्रहरी कार्यालय बैदाम कास्कीमा कार्यरत इन्सपेक्टर ध्रुव शर्मा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय म्याग्दीमा कार्यरत रहँदा इन्सपेक्टर शर्माले बेनी बजारकै एक युवतीसँग प्रेम सम्बन्धमै छँदा विवाहको प्रलोभन देखाएर शारीरिक सम्पर्क गरेका प्रहरी अनुसन्धानबाट खुलेको छ। विवाह गरेको केही दिनपछि इन्सपेक्टर शर्माले पर्वतकै एक क्लिनिकलमा जबरजस्ती श्रीमतीको गर्भपतन गराएका थिए। सोही आरोपमा पीडित युवतीले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा जाहेरी दिएकी थिइन्। पीडित युवतीको जाहेरी परेपछि इन्सपेक्टर शर्मा आफै जिल्ला प्रहरी कार्यालय कास्कीमा उपस्थित भएका थिए। घटनास्थल पर्वतको कुस्मा बजार भएकाले शर्मालाई पर्वत पठाइएको छ। शर्मामाथि जिल्ला अदालत पर्वतबाट 10 दिनको म्याद थप भएको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को घटनातर्फ। जिल्लाको शिवराज नगरपालिका 5 चन्द्रौटामा एक शनिबार राति महिलाको हत्या भएको छ। फुपू र भदै भाइबीच रक्सी खाएर झगडा हुँदा चन्द्रौटामा डेरा गरी बस्दै आएका दाङ सतबरियाकी 51 वर्षीय सुशीला खड्काको लोहोरोले हानेर हत्या भएको हो। मृतकको टाउको तथा अनुहारमा गहिरो चोट लागेको छ। प्रहरीले कुकुरको सहायताले हत्यारा पत्ता लगाएको छ। प्रहरीले घटनास्थलको अवस्था हेर्दा सुशीलासँगै बस्ने मृतकको भदा भाइ तारण बहादुर खड्कामाथि शङ्का गरेको थियो। मृतकले तारणको आमा बुबाको मृत्युपछि सानैदेखि पालन पोषण गर्दै आएकी थिइन्। दुवैजना मादक पदार्थ सेवन गरी पटक पटक झगडा गर्ने गरेको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले बताएका छन्। मृतक महिलाको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल तौलियामा पठाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी जिल्ला कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। हत्या गरी फरार एक अभियुक्तलाई लमजुङ प्रहरीले घटनाको 13 वर्षपछि पक्राउ गरेको छ। लमजुङ प्रहरीले गोप्य सूचनाका आधारमा फरार अभियुक्त दोर्दी गाउँपालिका 6 सिमी गाउँकी पद्मी गुरुङलाई पक्राउ गरेको हो। 13 वर्ष अघि 2064 वैशाख 15 गते घाँस काट्न जङ्गल गएको अवस्थामा दोर्दी 6 की 25 वर्षीय पाँचौटी गुरुङलाई हत्या गरेर फरार भएकी उनलाई मङ्सिर 24 गते राति 1 बजे प्रहरीले समातेको डीएसपी गङ्गाबहादुर थापाले जानकारी दिएका हुन्। घाँस काट्न जाँदा पद्मी गुरुङ गुरुङ समूहसँग विवादमा उनले पिचौटीलाई ढुङ्गा र दाउरा हानेर हत्या गरेको प्रहरीले जनाएको छ। अभियुक्त गुरुङलाई त्यही समयमा कर्तव्य जान मुद्दा सम्बन्धी कसुरमा लमजुङ जिल्ला अदालतबाट 9 वर्ष 6 महिना 21 दिन कैद सजाय हुने गरी फैसला सुनाएको थियो। कैद फैसला पश्चात फरार अभियुक्त सोही समयदेखि वैदेशिक रोजगारमा इराक रहेको र एक महिना अघि मात्र घर फर्किएको सूचनाका आधारमा प्रहरीले खोज्न थालेको थियो। उनी माइत घरबाट पक्राउ परेकी सही ओमप्रकाश पुनले जानकारी दिएका छन्। प्रहरीका अनुसार अभियुक्त गुरुङलाई कैद भुक्तानका लागि जिल्ला कारागार पठाइएको छ।